सानो पूर्वाछाने यतिखेर हुनुहुन्छ, फ्रेममा देखिसक्नु भएको छ। तपाईँले यो के बोकेर हिँड्नु भएको छ, फाइल लिएर हिँड्नु भएको छ, के हो यो?
नमस्कार। अब यो छ नि, योभन्दा पहिले 2013मा साउदी गएको थियो पुष्कर पुलामी। सबै छ नि त्यहाँको सरकार र त्यहाँको अदालत सबै फैसला भइसक्यो हैन। त्यहाँको सरकारले चाहिँ यो गरेपछि त्यो ब्लड मनी भन्ने खुल्दो रहेछ हैन। ब्लड मनी खुलेर चाहिँ नि तपाईँको चाहिँ सबै यो गरेपछि ब्लड मनी तिर्नु नसकेर नेपाल सरकारलाई चाहिँ नि ल पुष्कर पुलामीलाई चाहिँ नेपाल झिकाउनु पर्यो भनेर चाहिँ नि त्यो कार्य गर्दा गर्दा फेरि अहिले यो तपाईँको तेह्रथुमको तपाईँको लीलामाया लिम्बू ओमन गएर ओमनबाट चाहिँ नि त्यहाँबाट बेचेर रहेछ क्या, यी मानव तस्करीहरूले बेचेर जोर्डन पुगेछ हैन। जोर्डनमा गएर अब के भएर छ नि त्यो अब सत्य तथ्य अब आउन बाँकी छ हैन। 8 महिनादेखि डेथ बडी जोर्डनमा छ। जोर्डनमा भएपछि जोर्डनमा मृत्यु भएपछि नेपाल सरकारले चाहिँ नि महिना दिनभित्रमा त डेथ बडी नेपाल ल्याउनु पर्छ नि हैन, कि सास कि लास हैन। श्रम स्वीकृति नेपाल सरकारको ऐनमा रहेर तपाईँको चाहिँ विदेश जब गइसकेपछि मृत्युवरण भयो, त्यो डेथ बडी नेपाल सरकारले चाहिँ नि आफन्तलाई जिम्मा लाउनु पर्ने हो कि होइन?
अनि ओमनबाट जोर्डन गएको मान्छे नेपाल सरकारसँगै त्यो अनुमति लिएर अथवा श्रम स्वीकृति नै गरेर गएको कसरी भन्न मिल्यो?
किन मिलेन? यी यहाँ छ नि त, यी किन मिले? भिसा छ यहाँ, हेर्नुहोस्, यी भिसा छ हैन।
जोर्डन जानलाई लिगल्ली रहेछ।
यी नेपाल सरकारको यहाँ छाप छ, कतिजना यी यहाँ गएका मान्छेहरू होइन, यी नेपाल सरकार छाप छ नि, श्री 5 सरकार नेपाल सरकार भनेर होइन। अब तपाईँको चाहिँ नि श्रम स्वीकृति भयो। अब तपाईँको यहाँ हेर्नुहोस्, यी नेसनल लाइफ इन्सुरेन्स होइन, नेपाल लाइफ इन्सुरेन्स यहाँ छ त, यी लीलामाया, यी लीलामाया लिम्बू नेपालमै गरेछ। सबै पूर्वाधार र सबै ट्याक्स तिरेर गएपछि अनि तपाईँको लास भएपछि त्यो लास नेपाल ल्याउनु पर्दैन। र तपाईँको उहाँको ससुरा बहराइनमा हुनुहुन्छ
अनि तपाईँले यो विषयलाई लिएर वैदेशिक रोजगार विभाग जानु भएन?
भर्खर चाहिँ वैदेशिक रोजगार विभाग त त्यहाँ त चाहिँ लुटेका ठगेका भागेका त्यहाँ न्याय माग्नु गयो भने त्यहाँ त हेलमेट पनि हान्छन् होइन। हिजो पत्रकारलाई पनि हान्यो भन्छ, तारा बराल छ नि, तारा बराल भन्ने अभियान त उहाँलाई पनि होइन भनिदिन्छ नि। अब त्यहाँ चाहिँ अब आम नेपाल
त्यो हेलमेट खाने पत्रकार चाहिँ को रहेछ? हेलमेट खाने पत्रकार चाहिँ को रहेछ?
हेलमेट खाने पत्रकार खै त्यो एकजना चाहिँ बन्ट बन्ट फुड्के फुड्के भाइ छ, अनि एउटा वीर गोर्खालीको भन्ने एकजना हुनुहुन्छ। अब धेरैजना त्यहाँ चाहिँ अब हुलमुलमा चाहिँ नि अनिकालमा बिउ जोगाउनु रे, हुलमुलमा जिउ जोगाउनु भनेर अब जिउ थाप्दै गएपछि भेट्दैनन्।
त्यही त, तपाईँ त्यहाँ जाँदा चाहिँ के विषयवस्तु आयो?
अनि होइन त्यो छ नि नीतिगतमा चाहिँ नेपाल सरकारलाई चाहिँ ट्याक्स छ नि हरेक चिजको छ नि तपाईँको वैदेशिकको दायरामा रहेपछि नि या सास या लास होइन, दुःख पाएको छ भने नेपाल उद्धार गरिदिनुहोस्, मऱ्यो भने डेथबडी ल्याइदिनुहोस् क्या, यसरी दुःख नदिनुहोस्। 8 महिनादेखि मलाई अहिले चाहिँ उहाँको ससुरा तपाईँको छ नि छत्रबहादुर साङदेफा लिम्बू वैदेशिक रोजगार विभागमा किन जान्छन्? श्रम तथा रोजगार मन्त्रालय किन जान्छन्? रोजगारमा मन्त्रीलाई भेट्न जान्छन्, श्रम तथा रोजगार मन्त्रीमा। प्रबन्धन बोर्डमा किन जान्छन्? मेरो लास निकालिदिनुहोस्, मेरो छ नि श्रम स्वीकृति गरेर छ नि विदेश गएका थिए, त्यो डेथबडी छ नि आफन्तलाई दिनुहोस्, म लिन आएको छु भनेर जान्छन्। अनि कर्मचारीको दादागिरी कति दिन यिनीहरूको दादागिरी चल्ने, यिनीहरूको ट्रेड पनि कति दिन कहाँ त्यहाँ छन् झर्की फर्की गर्यो।
के दादागिरी देखाए?
मैले चाहिँ नि मेरो अब साइनोले मितेरी साइनोले चाहिँ दाइ हो होइन, चित्रबहादुर छत्रबहादुर तपाईँको छ नि सन्दाङफैङ लिम्बू होइन, उहाँ दाइले ल भाइ यसो गरिदिनु पर्यो, मेरो बुहारी यस्तो भयो भने, ल दाइ तपाईँको बुहारी भयो मेरो पनि बुहारी हो, मैले उद्धार गर्नुपर्छ, सेवामुखी छ नि अभियानमा हिँडेपछि सबै गर्नुपर्छ भनेर छ नि हामी राष्ट्र राष्ट्रियता धर्म तथा सांस्कृतिक नागरिक बचाउ अभियानमा नागरिकको उद्धारको लागि हिँडेछौँ। हाम्रा संयोजक दुर्गा प्रसाई छ नि लागेकै छन्, उहाँले कतिजना उद्धार गरे, मसँग आएको होइन, मैले पनि सकेको गरिराखेको छु। तर कार्यालय छ नि कर्मचारीमा चाहिँ नि काम हुँदैन, ट्याक्स तिरेको छैन हामीले, यातायात, वैदेशिक, होटल व्यवसायी र आम छ नि नगरका छ नि आफ्ना आफ्ना भूमि भवनहरूको छ त ट्याक्स तिरेको छ त। अनि हाम्रो बुहारी, हाम्रो नेपाली, हाम्रो दिदीबहिनी हाम्रो दाजुभाइ छ नि बितेर छ नि अर्काको देशमा छ नि तपाईँ कुहेर बस्दाखेरि अनि कर्मचारीले ध्यान दिनुपर्ने, उहाँहरू पीडामा छ, उहाँहरूको चाहिँ सेवामुखी बनेर देशबाट उहाँ ल्याउनु।
जवाब चाहिँ के पाउनुभयो तपाईँले? खास अब ठिक छ, व्यवहार राम्रो देखाएनन्, झर्कीफर्की गरे, त्यो एउटा बाटो भयो। जवाब के पाउनुभयो? वैदेशिक रोजगार विभागले के भन्यो?
जवाब के नि, श्रम स्वीकृति गरेपछि जवाब त अटोमेटिक दिन्छ त, त्यो लास ल्याउनुपर्छ। अब त्यहाँ चाहिँ भनेको छ, अब उमाकान्त आचार्य छ नि, अर्याल, उमाकान्त अर्याल, अब उहाँको छ नि अब कानमा अहिले पुग्यो होला, अब फाइल अगाडि पुग्यो भने त जसरी पनि ल्याउनुपर्छ, नभए महानिर्देशक भएर किन भएछ प्रदर्शन पढ्दा?
अर्याल, उहाँलाई भेट्नु भएन तपाईँ? उहाँलाई भेट्नु भएन?
उहाँलाई
उमाकान्त अर्याललाई भेट्नु भएन?
भेटे छ नि,
त्यति उहाँले के भन्नुभयो?
अब उहाँ बिर्सिन्छन् क्या।
कहिलेसम्म अब त्यो लास नेपाल ल्याउन सकिन्छ?
अब धेरै छ नि तपाईँको, धेरै भएपछि नि धेरै कामहरू हुन्छन् होइन, अनि उहाँको अलिकति बिर्सिने बानी छन् क्या। एउटा चिजले एउटा काम गर्नुहोस् न, पुष्कर पुलामीलाई चाहिँ उद्धार गर्नुहोस् भनेर अस्ति नै भने 3 महिना पहिले कानमा तेल हालेर बस्छ, काने गुजीले चाहिँ कोट्याउनु पर्छ कि क्या। अब कुन एक दिन चाहिँ प्रोत्साहन रिस उठ्यो भने अब फेरि यो डेथबडी चाहिँ लीलामाया लिम्बूको डेथबडी लिएर गए हेर्नु यहाँ। अब छोरी अघि बेसरी रोयो, छोरी पनि मैले लिएर आएको थिएँ, छोरा उहीँ तेह्रथुममा तपाईँको छ नि आन्टीले छ नि हाम्रो यो जमुना आङदेवा जुन मृतकका बहिनीले छ नि अहिले शिक्षा पालन पोषण गरेर उहाँले राखेको छ, आमाको भूमिका गरे। अब ससुरा बराइनबाट छ नि छत्रबहादुर साङदेफा लिम्बू दाई उहाँबाट मलाई फोन गरेछ। अनि भनेपछि यत्रो श्रम गरेर छ नि लाने बेलामा र पैसाको बिटा दिने बेलामा यिनीहरूलाई छ नि थाप्नलाई सजिलो भयो। हाम्रो देशबाट उहाँ चाहिँ विदेशमा बसी बस्दाखेरि नेपाल पठाउनु पर्दैन, कि सास कि लास देऊ न।
त्यही त पछिल्लो समय जस्तै आज बिहानै मात्र पनि साउदी अरेबियामा एकजना नेपालीले आत्महत्या गरेको र उहाँको लास पनि अब नेपाल ल्याउनको लागि समस्या परिरहेको भन्ने जस्ता कुराहरू आएको थियो सामाजिक सञ्जालहरूमा पनि। दिन प्रतिदिन यसरी मर्ने क्रमहरू जारी छ। अब तपाईँ एकजना हुनुहुन्छ, तपाईँले यसरी फाइल एकजनाको बोकेर हिँड्दै हुनुहुन्छ, अर्को एकजना बाटोमा हिँड्दै गरेको कसैले फाइल बोक्यो भने उसले पनि वैदेशिक रोजगार विभागबाटै आएको अथवा वैदेशिक रोजगारकै क्रममा भएको समस्याको फाइल बोकिरहेको हुन्छ। तपाईँको अभियान जुन चलिरहेको छ, अभियानका संयोजक दुर्गा प्रसाईजी हुनुहुन्छ, उहाँ पनि विभिन्न देशमा मरेका लासहरू चाहिँ नेपाल ल्याउनु हुन्। यो जुन गन्जाखोर अवस्था छ नि, यो किन भइरहेछ, के कारणले चाहिँ यस्तो अवस्था सिर्जना भइरहेछ
नेपाल सरकारको नेतृत्व र चाहिँ कर्मचारीको छ नि तपाईँको सिस्टममा राख्नु नसकेर छ नि लाथालिङ्ग भयो। तपाईँ जानु वैदेशिकको जताततै झ्याल देख्नुहुन्छ, जताततै भ्वाङ क्या, यता पनि करा छ, यता पनि करा छ, यता पनि करा छ, यता पनि करा छ, मेरो दिदी मऱ्यो, मेरो दाइ मऱ्यो, मेरो श्रीमान मऱ्यो, मेरो भाइ मऱ्यो भनेर। त्यो गरे कसले? नेपाल सरकारको श्रम तथा रोजगार मन्त्रालय छ नि, त्यहाँबाट चाहिँ तपाईँको चाहिँ कार्यनीतिमा राख्नु नसकेर एउटा छ नि एउटा कर्मचारीले चाहिँ मन्त्रीलाई लुकलुक हल्लाउँछन्। अनि मन्त्री त नाम मात्रै त हो नि, सेवा सुविधा र चाहिँ लामा लस्कर चाहिँ सिक्युरिटी लिने, अनि भन्यो अनि व्यथिति हुँदैन, टक्क यो गर्नु पऱ्यो, ए यो गर है भनेर भन्ने, ए यो गर यो गर। अनि यहाँको सरकारले छ नि उहाँ केही गर्नु सक्दैन, उहाँको सरकारले नेपाल भनेर हेप्छन्, अनि केस आउँदैन बेसरी। त्यो चाहिँ अहिले होइन, मलाई के लाग्थ्यो यो राष्ट्र राष्ट्रियता धर्म संस्कृति तथा नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाईले कार्यक्रममा बेला बेला भन्छन् क्या यो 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 भनेर होइन। म यसो सोच्छु हो वास्तवमा चाहिँ नि गन्जाकोलै रहेछ। अब अहिले पनि फेरि भनिरहेको छ हेर्नु है, एउटा महत्त्वपूर्ण कुरा, असार मात्रै हेर्नु भने क्या, असारको 30 गतेसम्म मात्रै हेर्नु भनेछ। म पनि अचम्मलाई हो, अब चाहिँ बर्बाद होलै जस्तो लागिरह
भनेको के हुनसक्छ असारको 30 गतेसम्म?
होइन। त्यो अब परीक्षा अब कुरी बसौँ हामी होइन, आउँदैछन् 2 महिनापछि थाहा भइहाल्छ सबैलाई। भनिदिन्छ नि देश त यति टाँट पल्टेछ, देश त यति बेचेछ, देश त यति चाहिँ विदेश पठाएर चाहिँ लुटेको छ, देश त छ नि तपाईँको युवालाई छ नि बेरोजगारमुखी बनाएर छ नि बाक्साका बाक्सा ल्याएका छन् होइन। तर मेरो डेथ बडी चाहियो भनेर यसरी फाइल बल्दा बोक्दा बोकेर जाँदा पनि कर्मचारीको छ नि रिसाहाट, कर्मचारीको हैकम होइन। नेपाल सरकारको श्रम तथा रोजगार मन्त्रालयको गैर जिम्मेवारी, वैदेशिक रोजगार विभाग भन्ने किन खोलिएको छ? काम गर्नु छैन भने आफ्नो घरमा चाहिँ नि हलगोहरूमा चाहिँ हलो जोते हुन्छ, कोदो फापर रोपे हुन्छ, मकै मजाले फलाए हुन्छ, किन त्यहाँ बस्नु
होइन, जवाब चाहिँ के दिए उनीहरूले, कहिलेसम्म ल्याउँछु भने तपाईँले यो बताउनु भएन।
होइन? यसको छ नि अब यथार्थमा के भएको छ, अब त्यहाँ चाहिँ तपाईँको जोर्डनबाट चाहिँ नि बेचिएको हो होइन, ओमनबाट जोर्डन बेचिएको रहेछ यो कन्ट्याक्ट मानव तस्करीहरूले होइन।
जोर्डनबाट ओमनबाट बेचिए।
त्यहाँ बेचेर गएपछि त्यहाँ अब के भएर छ नि मृत्यु भयो। मृत्यु भएपछि अब जोर्डनमा एम्बेसी रहेनछ, इजिप्टबाट हेर्दो रहेछ। अघि भएर सन्तोष बस्नेत समथिङ केसँग अघि कुरा भयो इजिप्टका होइन। सन्तोष भन्ने जुन इजिप्टको जुन एम्बेसडर छ नि उहाँले चाहिँ नि सिरियसका साथ हेर्नुपर्छ। जब यसरी डेथ बडी जब आएपछि त्यो केस पुगेपछि त्यो ठाउँमा गएर चाहिँ मिलाउन सक्नुपर्छ, नभए एम्बेसडर किन भएर बस्या
उहाँ ओमन चाहिँ नि लिगल्ली जानुभयो नेपालबाट, तर ओमनबाट जोर्डन जाँदा चाहिँ नि उहाँ लिगल्ली हुनु भएन।
हो?
त्यस कारणले गर्दा पनि त सायद नेपाल सरकारलाई वैदेशिक रोजगार विभागलाई समस्या आएको होला।
होइन, नेपाल सरकारले त लिगल्ली होइन, नेपाल सरकारले त लिगल्ली पठाएको छ नि त। श्रम स्वीकृति छ, भिजा छ,
त्यही नेपाल सरकारले त ओमनसम्म पो लिगल्ली पठाएको छ, तर ओमनबाट जोर्डन त लिगल्ली भएन नि त।
त्यहाँबाट पनि प्रक्रिया पऱ्यो, जोर्डन त लिगल नै पठायो होला होइन। यो मलाई लाग्छ यो होम छ नि, होम मेकरमै पठायो होला होइन, घरकै काममा पठायो होला होइन। तर त्यहाँ डेथ भइसकेपछि त्यो छ नि जहाँ गएको थियो त्यहाँबाट चाहिँ नेपाल आउनु पऱ्यो क्या, नेपालबाट जसरी गयो त्यसरी लास यहाँ दिनु पऱ्यो। कुरा यति होइन, त्यो गर्ने भने नेपाल सरकार, श्रम मन्त्रालय र नेपालको छ नि प्रबन्धन बोर्ड, कन्सुलर विभाग, नभए यत्र विभागहरू खोलेर के गरेछ? जनताको ट्याक्स चाहिँ महलै महल बनाए भन्दै इजिप्टमा भएका एम्बेसडरले छ नि यो काम छिटो गर्नुपर्छ, होइन भने यो लीला माया लिम्बूको छ नि डेथ बडी ल्याउन सक्नुहुन्न भने म एम्बेसडर र छ नि एम्बेसीमा छ नि काम गर्नु सक्दिनँ भनेर चाहिँ नेपालमै आएर फर्केर चाहिँ नेपालकै कुनै मन्त्रालय, नेपालकै कुनै अफिसमा छ नि काम गरेर बस्यो हुन्छ। जिम्मेवारी दायित्व पुरा गर्नु पर्दैन। यो लीला माया लिम्बूले छ नि तपाईँको छ नि
अनि यसरी वैदेशिक रोजगारमा जाँदै गर्दा त जाने व्यक्तिले पनि त ख्याल गर्नुपर्ने कुराहरू होला नि त।
होइन, सरकारले रोजगार नदिएपछि सरकारले चाहिँ
सरकारलाई हामीले दोष लगाइराख्नुको साटो हामी आफै पनि सचेत हुन सकिँदैन।
कसरी सचेत हुने, कसरी सचेत हुने? सचेत देख्नुभयो त तपाईँले, 96 जना छ नि नेपाल फर्केर आयो, त्यो मिडियामा पनि आयो होइन। 39 जना त चाहिँ तपाईँ चाहिँ दुई जिउको भएर आयो क्या, अब बाउनै को थाहा भएन क्या। अनि मैले त नेपाल सरकार श्रम मन्त्रालय भन्दै हो पनि, महिलालाई चाहिँ र महिलालाई चाहिँ किन पठाइएको छ? महिलालाई एउटा स्वरोजगारमुखी बनाउनु पर्यो नि। महिला आयोग खोल्ने, सङ्घर्ष समिति राख्ने, अनि डलर ल्याएर लुट्ने, अनि दिनदुखी गरिब चाहिँ छोराछोरी छ नि घरको छ नि कथा व्यथा बोकेर चाहिँ नेपालमा छ नि रोजगार नभएर छ नि यी डलरे, यी सामान्ती, यी भ्रष्टाचारी, यी लुटेराले छ नि बाध्य भएर छ नि अनि विदेश जानु पऱ्यो होइन छोरी मान्छे, खाडी मुलुक छोरा मान्छे छ नि खाडी मुलुक छ नि बाध्य भएर चाहिँ जानु पऱ्यो होइन। नेपालमै स्वरोजगार स्वरोजगारमुखी हिजो चाहिँ त्यत्रो कल कारखाना हुँदा त छिमेकी देशबाट र चाहिँ तपाईँको वेस्ट बङ्गालबाट त त्यत्रो मजदुरहरू काम गरेको थियो त हाम्रो देशमा आएर। नेपालले टन्नै खानु पुगेको थियो। कोदोको छ नि कोदो र छ नि सिस्नोको तरकारी, गुन्द्रुक र छ नि फापरको र छ नि तपाईँको मकैको भात, यति मिठो गरेर चाहिँ सुप सुप गरेर खान्थ्यो। अब बाजेले भन्थ्यो ठुक्क तैँले त अलिकति भेटेन, मानस सुक्को घिउ भेटिनस् भन्थ्यो क्या, भन्थ्यो नि। त्यस्तो भएको देश, यति राम्रो सद्भावले छ नि बसेको देश, अनि अहिले छ नि लुट, भ्रष्टाचार, अहमता र छ नि मै खाउँ मै लाउँ प्रवृत्तिले छ नि यसरी छोरी मान्छे विदेशिनु परेको छ, युवाहरू विदेशिनु परेको छ। अहिले हाम्रो युवा र छ नि अहिले छ नि देशको परिस्थितिलाई हेर्ने भने समृद्धि नेपाल बनेर छ नि चन्द्रमा पुगिसक्थ्यो, तर अहिले चन्द्रमा पुग्नुभन्दा यी देशबाट यसरी फाइल बोकेर जाँदा पनि थर्काई धम्काई खानु परेछ। एउटा जाब छ नि कर्मचारी के हो भने थाहा नहुने, म छ नि यहाँको कर्मचारी हो, सिपाही हो, सेवा गरेर सेवा दिने छ नि म पाले हुँ भन्ने छ नि थाहा नहुने। यस्तो हेर्नुहोस् त 8 महिनादेखि नआएको लास। छत्रबहादुर उहाँको ससुरा छत्रबहादुर साङदेफे लिम्बू मलाई फोन गरेर रोएको रोएकै छ। अघि लीला माया लिम्बूको छोरी यी हात्तीवन बस्दो रहेछ, अघि आएर रुए मेरो मम्मीको डेथबडी ल्याइदेऊ भनेर। ए सरकार हेरिदेऊ, ए सरकार श्रम गराएर छ नि भिजा हानेर पठाएपछि या सास या लास ल्याइदेऊ, यति हो आग्रह सानो पूर्व छ नि।
हस् सानुजी, समय र संवादको लागि धन्यवाद।
धेरै धेरै धन्यवाद। व्यथिति र छ न्यायप्रति र तपाईँको बुलन्द आवाज।
यी कालाबजारी भ्रष्टाचारीको लागि छ नि जहिले बुलन्द आवाज गर्छ। हिजो छ नि देशका व्यतिथिमा बोल्नेको चाहिँ पखालो लाग्यो, बिमारी भएर छ नि कता कता उपचार गरेर आयो। 2,36,100 छ नि त्यो सरकारको चाहिँ खानु पाउँदैन। सानो पुराल त्यो खायो भने अझै योभन्दा धेरै बोलेर बस्छ। पत्रकारज्यूहरूलाई धेरै धेरै धन्यवाद, नमस्कार।